शाहले पनि भन्नुभएको कुरा मलाई एकदमै चित्त बुझेको छ। यदि सांसदले वडाध्यक्षकै काम गर्नुपर्ने हो भने उनीहरू सांसद किन हुनु पर्यो त? त्यसै कारणले गर्दा सांसद सांसद जस्तो हुनु पर्यो। त्यसका निमित्त यो सांसद विकास कोषलाई खारेज गर्नुपर्छ र सही ठाउँमा सदुपयोग गर्नुपर्छ। 16 अर्ब 77 करोड एक वर्षमा यो सानो रकम होइन, यसैलाई 5 वर्षमा हिसाब गर्नुहोस् त। यो रकम तपाईँको खेलकुद, शिक्षा, स्वास्थ्य, काहीँ एउटा व्यावहारिक एउटा जनजीविकासँग सम्बन्धित क्षेत्रमा यदि प्रयोग भने पनि जनताको हित हुन्छ कि हुँदैन? बरु तपाईँको कृषिको क्षेत्रमा आज अनुदान पुगेन भनेर भनिरहेका छौँ। किसानहरू जो चाहिँ उत्पादन गर्न चाहन्छन् तर जोसँग लगानी छैन उहाँहरूलाई अनुदान पुगिरहेको छैन भनेर माननीयज्यू मार्फत, मन्त्रीज्यूहरू मार्फत हामीले सुनिरहेका छौँ। यो तपाईँको 17 अर्ब त त्यस्ता किसानहरूलाई अनुदान दिनका लागि सदुपयोग होस्। धेरै ठेकेदार बनाउने दुष्प्रयत्न भइरहेको छ। त्यसै कारणले गर्दा सांसदलाई ठेकेदार बनाउन पाइँदैन। बरु यो कुरा अहिले यस्तो आर्थिक परिस्थितिमा मन्दीको बेलामा जहाँ बजेट पुगेको छैन त्यहाँ सदुपयोग गरौँ, स्वास्थ्यमा गरौँ, शिक्षामा गरौँ। मैले रविन्द्र मिश्रज्यूको पोस्ट यो विषयमा हेरेर उहाँको कुरा एकदमै सान्दर्भिक लागेको छ। अहिले डाक्टरकै कुरा गर्नुहुन्छ भने अहिले 2000को हाराहारीमा हामीलाई सरकारी डाक्टरहरूको आवश्यकता छ। उपभोक्ता समिति भनेर चाहे त्यो स्थानीय होस्, प्रदेश होस्, सङ्घ होस् बनाउँछन् अनि बजेट मार्फत तपाईँको आफ्ना कार्यकर्ताहरूलाई पोसेर उपभोक्ता समिति बनाएर जम्मै पैसा खान्छन्। किसानको क्षेत्रमा पनि त्यही छ। कोही कृषि फर्म खोल्न चाहन्छ भने जो वास्तवमा सङ्घर्ष गरेर कृषि फर्म खोलेर उत्पादन गर्न चाहन्छ उसले सरकारबाट उत्पादन पाउँदैन।
जसरी कालीमाटीमा तपाईँलाई चाहिँ आज
तर जसको कृषि फर्म नै छैन, राजनैतिक दलको कार्यकर्ता भएर राजनीतिक दलका नेताहरूसँग चिनजान भएर अर्काको कृषि फर्मको फोटो खिचेर उसले चाहिँ सरकारबाट अनुदान प्राप्त गरिरहेको हुन्छ। त्यो जुम्लाको विकट ठाउँमा, दार्चुलाको विकट ठाउँमा त्यहाँका बुवा आमा दाजुभाइहरूको कस्तो परिस्थिति, कस्तो दुर्दशा होला। त्यसै कारणले गर्दा यहाँ त आधारभूत आवश्यकता परिपूर्ति हुन नसकेको खण्डमा यहाँ तपाईँको किन आज सांसदको नाममा 5-5 करोड रुपियाँ बाँड्ने, किन यत्रो एक आर्थिक वर्षमा 16 अर्ब 77 करोड रुपियाँ दुरुपयोग गर्ने, राज्य सत्ताको ढुकुटी दोहन गर्ने, जनताको रगत पसिनाले दिएको कर त जनताको सुविधाका निमित्त सदुपयोग हुनुपर्छ। तर बजेट जनताको हितमा छैन, यो बजेट पूर्वाग्रही छ। यो बजेट तपाईँको मेन मेन केन्द्रीय नेताहरू जो चाहिँ मुख्य नेता हुनुहुन्छ हाम्रो देशको राष्ट्रिय राजनीतिमा हाबी हुने मूल नेतृत्वहरूकै क्षेत्रमा चाहिँ बढी खन्याएको र प्राथमिकता भन्दा पनि पूर्वाग्रह अनुसार चाहिँ यसलाई चाहिँ प्राथमिकतामा राखेको कुरा हामीले स्पष्ट रूपमा अनुभूति गर्न सक्छौँ। र यो बजेट वास्तवमा व्यावहारिक भएको भए यो चाहिँ कुन क्षेत्रमा कति बजेट चाहिन्छ भनेर एउटा अध्ययन अनुसन्धान गरेर ल्याइन्थ्यो। तर यो कुनै माननीयज्यूले भन्नुभएकै जस्तो लाग्छ मलाई, वर्डमा एक्सेलमा तपाईँको थिचेर ल्याइएको बजेट जस्तो मलाई लागेको छ। राजनीतिक व्यवस्था 3 तहमा विभाजित छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। सबैको आफ्नो काम कर्तव्य र अधिकार रहेको छ। सांसदको काम भनेको नीति निर्माण गर्ने हो, नीति संशोधन गर्ने हो, आफ्नो क्षेत्रको समस्या सार्वभौम संसदमा राख्ने हो, सरकारलाई जनउत्तरदायी र पारदर्शी बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हो। तर 17 अर्ब रुपियाँ त्यसमा किन प्रयोग गर्न सकिँदैन? देशका स्वास्थ्य चौकीहरूको स्तर उन्नतिका निमित्त किन प्रयोग गर्न सकिँदैन? यो सांसदलाई दिनु भनेको उसको भरौटीलाई दिनु, आसेपासेलाई दिनु, विकास खर्च प्रयोग भए तापनि 25% भएर 75% बिलमा हेरफेर गरेर सांसद आफैले आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्ने एउटा प्रपञ्च हो। भ्रष्टाचारलाई वैधानिकता प्रदान गर्ने यो दुष्प्रयत्न हो।
नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक इन नेपाल। आज हामीसँग हुनुहुन्छ अर्जुन पौडेल, एकजना देशभक्त युवा जसले पटक पटक देशलाई कुनै पनि राष्ट्रघाती सम्झौताहरू गर्दाखेरि माइतीघर मण्डलामा आएर पटक पटक नेपाल सरकारलाई खबरदारी गर्ने काम उहाँले गर्दै गर्दा र प्रहरीले धेरैचोटि उहाँलाई पक्रेर पनि लगिसकेको हामीले देखेका, हिजोको दिन पनि देखेका थियौँ। र आज उहाँ फेरि संसद कोषले जुन 5 करोड रुपियाँ विनियोजन गर्यो, यो भनेको पूर्ण रूपमा भ्रष्टाचार हो, यसले देशको अर्थतन्त्रलाई ठुलो हानि पुर्याउँछ भन्ने जुन उहाँ जस्ता युवाहरू, उहाँ जस्ता स्वतन्त्र व्यक्तिहरूको ठम्याइरहँदाखेरि साँच्चै यो संसद कोष भनेको के हो, प्रति संसद 5 करोड दिनुको अर्थ के हो भन्ने विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। अर्जुन सर, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छ।
देशको परिस्थिति कस्तो छ, यसपालिको बजेट भाषण कस्तो लाग्यो, यो संसद कोष भनेको के हो?
देशको परिस्थिति भन्नुपर्दा माइतीघर मण्डलाले नै अहिले वर्तमान स्थितिमा राष्ट्रको प्रतिबिम्ब गरेको छ। किन भन्दाखेरि एकजना चेली न्याय नपाएर मधेसदेखि काठमाडौँ आउनु परेको छ। सहकारीमा पैसा रगत पसिनाले तपाईँको जो गरेको पैसा बचत गरिरहँदा ठगिएर सरकारले न्याय माग्न आउनु परेको छ।
विविध विषयहरूमा यहाँ न्याय माग्न आउनु परेको छ। त्यसै कारणले गर्दा अहिले देशको परिस्थिति माइतीघर मण्डलाको यो स्थितिले नै प्रतिबिम्ब गरेको छ। र बजेट कस्तो आयो भन्ने यहाँको प्रश्नमा बजेट एकदमै पूर्वाग्रही छ हैन।
हजुर,
एउटा वस्तुस्थितिलाई अध्ययन गरेर तपाईँको विनियोजन हुनुपर्ने ठाउँमा केन्द्रीय नेताहरूको, सत्तामा रहेका नेताहरूको 4-5 ठाउँमा चाहिँ बजेट खन्याइएको छ। जहाँ आवश्यकता छ त्यहाँ प्राथमिकता दिएको छैन। त्यसै कारणले गर्दा यो बजेट चाहिँ समतामूलक भन्दा पनि पूर्ण रूपमा चाहिँ अहिलेका सत्ता केन्द्रित र केन्द्रीय नेताहरूप्रति आग्रही छ जस्तो मलाई लाग्दछ। विशेष गरी अहिले हामीले त्यही बजेटमा विनियोजन गरिएको सांसद विकास कोषको खारेजीको माग गरिरहेको छौँ। यसको माग गर्नुको कारण के हो भने यसलाई फेरि बिउताइएको छ। केपी शर्मा ओलीको सरकारमा यसलाई खारेज गरिएको थियो केही समय चलाएर, फेरि यसलाई बिउताउने प्रयत्न भएको छ। हामीले प्रष्ट रूपमा के बुझ्नुपर्छ भने हाम्रो पोलिटिकल सिस्टम, राजनीतिक व्यवस्था 3 तहमा विभाजित छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सबैको आफ्नो काम, कर्तव्य र अधिकार रहेको छ। सांसदको काम भनेको नीति निर्माण गर्ने हो, नीति संशोधन गर्ने हो, आफ्नो क्षेत्रको समस्या सार्वभौम संसदमा राख्ने हो, सरकारले जनउत्तरदायी र पारदर्शी बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हो। तर यहाँ त सांसदलाई नै, नीति निर्मातालाई नै ठेकेदार बनाउने दुष्प्रयत्न भइरहेको छ। त्यसै कारणले गर्दा सांसदलाई ठेकेदार बनाउन पाइँदैन। बरु यो कुरा अहिले यस्तो आर्थिक परिस्थितिमा मन्दीको बेलामा जहाँ बजेट पुगेको छैन त्यहाँ सदुपयोग गरौँ, स्वास्थ्यमा गरौँ, शिक्षामा गरौँ। मैले रविन्द्र मिश्रज्यूको पोस्ट यो विषयमा हेरेर उहाँको कुरा एकदमै सान्दर्भिक लागेको छ। अहिले डाक्टरकै कुरा गर्नुहुन्छ भने अहिले 2000को हाराहारीमा हामीलाई सरकारी डाक्टरहरूको आवश्यकता छ। यो वर्षको 17 अर्ब रुपियाँ त्यसमा किन 17 अर्ब रुपियाँ त्यसमा किन प्रयोग गर्न सकिँदैन? देशका स्वास्थ्य चौकीहरूको स्तर उन्नतिका निमित्त किन प्रयोग गर्न सकिँदैन? यो सांसदलाई दिनु भनेको उसको भरौटीलाई दिनु, आसेपासेलाई दिनु, विकास खर्च प्रयोग भए तापनि 25% भएर 75% बिलमा हेरफेर गरेर सांसद आफैले आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्ने एउटा प्रपञ्च हो। भ्रष्टाचारलाई वैधानिकता प्रदान गर्ने यो दुष्प्रयत्न हो। यो कुनै पनि हालतमा खारेज हुनुपर्छ र जनजीविकासँग सम्बन्धित मुद्दामा क्षेत्रमा सदुपयोग हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले यो भन्दै गर्दा संसद कोषले त पक्कै पनि ती सांसदहरूले आफ्नो क्षेत्रमा जहाँ विकास भएको छैन, जहाँ अलि तपाईँलाई चाहिँ अलि नाजुक अवस्था भएको ठाउँलाई चाहिँ टेवा पुर्याउनको लागि चाहिँ संसद कोष खडा गरिएको पनि भन्ने यदाकदा सोधिन्छ नि त फेरि। अनि तपाईँहरू जस्ता युवाले यो 5 करोडको लागि जुन अहिले विद्रोह गरिराख्नु भएको छ, यो संसद कोष खारेज हुनुपर्छ, यसले चाहिँ जुन एउटा चाहिँ ठुलो जनधनको क्षति गर्छ, यसले भ्रष्टाचार निर्मूल गर्ने होइन कि अरू भ्रष्टाचारको चाहिँ संरक्षण गर्ने काम गर्छ भन्ने जुन तपाईँहरू भन्दै हुनुहुन्छ।
16 अर्ब 77 करोड एक वर्षमा यो सानो रकम होइन। यसैलाई 5 वर्षमा हिसाब गर्नुहोस् त। यो रकम तपाईँको खेलकुद, शिक्षा, स्वास्थ्य, काहीँ एउटा व्यवहारिक एउटा जनजीविकासँग सम्बन्धित क्षेत्रमा यदि प्रयोग भने पनि जनताको हित हुन्छ कि हुँदैन? बरु तपाईँको कृषिको क्षेत्रमा आज अनुदान पुगेन भनेर भनिरहेका छौँ। किसानहरू जो चाहिँ उत्पादन गर्न चाहन्छन् तर जोसँग लगानी छैन उहाँहरूलाई अनुदान पुगिरहेको छैन भनेर माननीयज्यू मार्फत, मन्त्रीज्यूहरू मार्फत हामीले सुनिरहेको छौँ। यो तपाईँको 17 अर्ब त त्यस्ता किसानहरूलाई अनुदान दिनका लागि सदुपयोग होस्। धेरै क्षेत्र छन् जहाँ यो 17 अर्ब, कुल 17 अर्ब प्रयोग हुन सक्छ, तर यो सांसदलाई बाँडेरै सिद्ध्याउने उहाँहरूको रणनीति रहेको छ। र मैले मात्र भनेको होइन, पहिला पनि सांसद विकास कोष रहिरहँदा यसलाई कसरी खर्च गरिएको छ भनेर महालेखा परीक्षकको तपाईँले प्रतिवेदनमा हेर्नुहुन्छ भने प्रश्न छ। यसलाई लगभग 85% दुरुपयोग गरिएको छ, म्याक्सिमम् यसलाई दुरुपयोग गरिएको छ। यो न नै पारदर्शी छ, न नै तपाईँको जनउत्तरदायी छ। यसलाई चाहिँ सांसदको आसेपासे भरौटेलाई पाल्नका निमित्त र अर्को पटकको चुनावी खर्चको निमित्त मात्र प्रयोग गरिएको छ। र मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नीति निर्माताको काम के हो भन्ने कुरा हामी देशभक्त र सचेत नागरिकहरूले बुझ्नुपर्छ। काम गर्नको लागि त सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। र बालेन शाहले पनि भन्नुभएको कुरा मलाई एकदमै चित्त बुझेको छ। यदि सांसदले वडाध्यक्षकै काम गर्नुपर्ने हो भने उनीहरू सांसद किन हुनु पर्यो त? त्यसै कारणले गर्दा सांसद सांसद जस्तो हुनु पर्यो। त्यसका निमित्त यो सांसद विकास कोषलाई खारेज गर्नुपर्छ र सही ठाउँमा सदुपयोग गर्नुपर्छ।
जस्तै यो सांसद कोष भन्ने तपाईँलाई चाहिँ प्रदेश सांसदहरूले चाहिँ यो रकम पाउँछन् कि पाउँदैन? के छ सम्मान?
सङ्घले छुट्टै तपाईँको हजुर
यो जुन अहिले संसद कोष अहिले जुन खडा गरिएको छ, जुन 5 करोडको कुरा आएको छ, प्रदेशका सांसदले पनि 5 करोड, केन्द्रका सांसदले पनि 5 करोड हो या यो के हो?
यो सङ्घमा मात्र भनेको केन्द्र सरकारमा मात्र अहिले 8 अर्ब तपाईँको 25 करोड विनियोजन गरेको छ। प्रत्यक्षतर्फ प्रत्येक सांसदलाई 5 करोड दिने गरी र प्रत्येक 6वटा प्रदेशमा, लुम्बिनी प्रदेश बाहेक अहिलेसम्म 6वटा प्रदेशमा विनियोजन गरिएको छ सांसद विकास कोष भनेर, त्यहाँ 8 अर्ब 52 करोड। अब सङ्घ र प्रदेशको टोटल आर्थिक वर्षको हिसाब गर्ने हो भने कुल तपाईँको 16 अर्ब 77 करोड हुन जान्छ। यो भनेको सानो रकम होइन। मैले फेरि पनि भने अहिले डाक्टरको हाम्रो कति हजारको सङ्ख्यामा दरबन्दी पुगेको छैन भनेर भनिरहेछौँ। यो 17 अर्ब त्यहाँ सदुपयोग गरौँ न। आज जुम्लामा, हुम्लामा, बझाङमा, बाजुरामा विकट क्षेत्रहरूमा सिटामोल नपाएर आज हाम्रा मान्छेहरू मर्नु परिरहेको छ। हामी काठमाडौँका नागरिकहरू त न्याय भएन, समृद्धि भएन, विकास भएन भनेर माइती घर मण्डलामा आवाज उठाउन बाध्य छौँ भने तपाईँ सोच, त्यो जुम्लाको विकट ठाउँमा, दार्चुलाको विकट ठाउँमा त्यहाँका बुवा आमा दाजुभाइहरूको कस्तो परिस्थिति, कस्तो दुर्दशा होला। त्यसै कारणले गर्दा यहाँ त आधारभूत आवश्यकता परिपूर्ति हुन नसकेको खण्डमा यहाँ तपाईँको किन आज सांसदको नाममा 5-5 करोड रुपियाँ बाँड्ने, किन यत्रो एक आर्थिक वर्षमा 16 अर्ब 77 करोड रुपियाँ दुरुपयोग गर्ने, राज्य सत्ताको ढुकुटी दोहन गर्ने, जनताको रगत पसिनाले दिएको कर त जनताको सुविधाका निमित्त सदुपयोग हुनुपर्छ। तर यहाँ त जनप्रतिनिधिका निमित्त, सरकारी कर्मचारीका निमित्त, डिप्लोमेटका निमित्त र नेताका निमित्त मात्र सदुपयोग भएको देखिन्छ। त्यसै कारणले गर्दा यो खारिज हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अहिलेको बजेट कस्तो छ? अहिलेको बजेट जुन केन्द्र सरकारले 15.5 खरबको बजेट ल्याएको छ, यो बजेट साँच्चै न्यायोचित नेपाली जनताको रक्षा अथवा आर्थिक उन्नतिमा चाहिँ एकदम टेवा पुगाउने खालको यो बजेट आएको छैन तपाईँको विचारमा?
मेरो व्यक्तिगत विचारमा बजेटलाई अनुसन्धान गर्दाखेरि यो बजेट जनताको हितमा छैन, यो बजेट पूर्वाग्रही छ। यो बजेट तपाईँको मेन मेन केन्द्रीय नेताहरू जो चाहिँ मुख्य नेता हुनुहुन्छ हाम्रो देशको राष्ट्रिय राजनीतिमा हाबी हुने मूल नेतृत्वहरूकै क्षेत्रमा चाहिँ बढी खन्याएको र प्राथमिकता भन्दा पनि पूर्वाग्रह अनुसार चाहिँ यसलाई चाहिँ प्राथमिकतामा राखेको कुरा हामीले स्पष्ट रूपमा अनुभूति गर्न सक्छौँ। र यो बजेट वास्तवमा व्यवहारिक भएको भए यो चाहिँ कुन क्षेत्रमा कति बजेट चाहिन्छ भनेर एउटा अध्ययन अनुसन्धान गरेर ल्याइन्थ्यो। तर यो कुनै माननीयज्यूले भन्नुभएकै जस्तो लाग्छ मलाई, वर्डमा एक्सेलमा तपाईँको थिचेर ल्याइएको बजेट जस्तो मलाई लागेको छ। त्यसमाथि यो बजेटमा महत्त्वाकाङ्क्षी किन छ भन्नुहुन्छ भने पोहोर तपाईँको साल पहिला पनि जतिको बजेट ल्याइएको थियो पछि खुम्च्याएर तपाईँको 15 हो कि 14 अर्बको हाराहारीमा, खर्बको हाराहारीमा चाहिँ त्यो बजेटलाई पुर्याउन एकदमै बाध्य भएको थियो सरकार। यसपटक पनि लगभग 17 खर्ब 45 अर्ब जस्तो लाग्छ मलाई, त्यसकै हाराहारीमा बजेट ल्याइएको छ। यो भनेको यति अहिले हामीले कुनै पनि हालतमा पुग्न सक्दैनौँ। 55 अर्ब मलाई लाग्छ वैदेशिक तपाईँको अनुदानबाट ल्याउने, कसरी ल्याउने? पोहोर साल त हामीले ल्याउन सकेनौँ भने यसपटक तपाईँको एउटा कार्यनीति हुनु पर्यो, ठोस तपाईँको एउटा कार्यदिशा त हुनु पर्यो नि त। यसरी हामीले वैदेशिक ऋण ल्याउँछौँ, यसरी हामीले वैदेशिक अनुदान ल्याउँछौँ भनेर यति अर्ब वैदेशिक अनुदान मार्फत प्राप्त गर्छौँ, यति अर्ब वैदेशिक ऋण मार्फत प्राप्त गर्छौँ भनेर त्यो बजेटमा लेखेर मात्र हुन्छ। त्यसै कारणले गर्दा यो बजेट तपाईँको असफल हुने देखिन्छ। यो बजेट पूर्ण रूपमा तपाईँको आग्रह पूर्वाग्रही छ र जनताको पक्षमा छैन।
जस्तै धेरै विश्लेषकहरूले के पनि भने जस्तै देउवाको गाउँ, देउवाको ठाउँमा, प्रचण्डको ठाउँमा, यी ठुला ठुला नेताहरूको ठाउँमा चाहिँ धेरै नै बजेट हालियो र यसपालिको बजेट भनेको 73% मोज मस्ती र तलब भत्तामै सकिन्छ, 27% विकास खर्चमा आउँछ, त्यसले कुनै लछार पछार लगाउँदैन, त्यहाँ पनि 13-14% करप्सन हुन्छ भन्ने जुन एउटा तथ्याङ्क विश्लेषकहरूले निकाल्दैछन्, यो तथ्याङ्क सही हो कि होइन?
हजुर, होइन, पक्कै पनि त्यहाँ पनि तपाईँको कस्तो छ भने नेपालमा विकृति कस्तो छ भने उपभोक्ता समिति भनेर चाहे त्यो स्थानीय होस्, प्रदेश होस्, सङ्घ होस् बनाउँछन् अनि बजेट मार्फत तपाईँको आफ्ना कार्यकर्ताहरूलाई पोसेर उपभोक्ता समिति बनाएर जम्मै पैसा खान्छन्। किसानको क्षेत्रमा पनि त्यही छ। कोही कृषि फर्म खोल्न चाहन्छ भने जो वास्तवमा सङ्घर्ष गरेर कृषि फर्म खोलेर उत्पादन गर्न चाहन्छ उसले सरकारबाट उत्पादन पाउँदैन।
जसरी कालीमाटीमा तपाईँलाई चाहिँ आज
तर जसको कृषि फर्म नै छैन, राजनैतिक दलको कार्यकर्ता भएर राजनीतिक दलका नेताहरूसँग चिनजान भएर अर्काको कृषि फर्मको फोटो खिचेर उसले चाहिँ सरकारबाट अनुदान प्राप्त गरिरहेको हुन्छ। यस्तो स्थिति छ हाम्रो देशको। त्यसै कारणले गर्दा जबसम्म हाम्रो सिस्टम ट्रान्सप्यारेन्ट र अकाउन्टेबल हुँदैन, चेक एन्ड ब्यालेन्समा आधारित हाम्रो राज्य सत्ता हुँदैन, तबसम्म रूपान्तरण सम्भव छैन। र बजेटमै केन्द्रित रहेर मैले धारणा राखिरहँदा यो बजेट जनताको पक्षमा छैन र यो बजेटले निकासतर्फ हामीलाई उन्मुख गर्न सक्दैन।
जस्तै तपाईँलाई मैले यहीँ एउटा किसानकै कुरा जोड्न चाहेँ, कालीमाटीमा किसानहरूले उत्पादन गरेको सामान टमाटर, इन्डियाको टमाटर 35 देखि 40 रुपियाँ किलो बिक्यो, हाम्रो टमाटर 5 रुपियाँ किलो पनि बिकेन, 100 रुपियाँ क्रेट पनि बिकेन भन्ने जुन हिजो अस्तिको दृश्य देख्यौँ नि, यो सरकार कतातिर छ अथवा सरकारले अनुगमन किन गर्न सकिरहेको छैन?
हजुर हजुर,
नेपालको चिजलाई अलिकति चाहिँ नेपाली बजारमा व्यवस्थापन गर्ने कार्य किन अगाडि बढाइरहेको छैन? इन्डियालाई पुरै छुट किन गरिरहेछ? किनभने यो बजेटले त त्यहाँ पनि त हानिएको हुन्छ, यो बजेटलाई टेवा पुर्याउने काम त्यो आर्थिक अर्थतन्त्रले पनि गर्छ अथवा त्यो किसानको उत्पादनले पनि बजेटलाई केही राम्रो गर्दैन र?
म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। गोरखकाली टायर उद्योगले राष्ट्रको तपाईँको इकोनोमीमा, अर्थतन्त्रमा ठुलो सकारात्मक भूमिका निर्वाह गर्दै थियो, ठुलो तपाईँको रकम योगदान गरेको थियो। हामीले तपाईँको 7-8वटा देशमा निर्यात गर्ने गर्दैथ्यौँ, तर त्यही भारतलाई घाटा हुन थालिसकेपछि हाम्रो देशका नेताहरूलाई चाहिँ तलमाथि गरेर किनेर त्यहाँ कर्मचारी तन्त्र लगाउन लाए। त्यसपछि त्यही कर्मचारी तन्त्रले गोरखकाली टायर उद्योग धराशायी भएर त्यो आजसम्म बन्द छ। आज तपाईँको त्यहाँ खिया लागेका छन् त्यहाँ मेसिनहरूमा। त्यसरी नै यो तरकारीमा पनि नेपाल कृषि प्रधान देश हो, नेपालले हो तपाईँको आफूलाई पनि पुर्याएर निर्यात गर्न सक्ने त्यति भारत जति ठुलो सामर्थ्य हामीमा नहोला, तर आफूमै तपाईँको एउटा इन्टरनल कन्जम्सन पुर्याउन सक्ने।
सकिन्छ। इन्डिया तपाईँलाई इजरायल जस्तो देश, मरुभूमिको देशले आज संसारलाई पुगाउन सकेछ, हाम्रो त जमिनै जमिन छ, किन सक्दैनौँ र?
हजुर हो, होइन, जे होस् मैले एउटा अहिले व्यवहारिक उदाहरण दिँदाखेरि ठिक छ, हामीले हाम्रो क्यापेसिटीलाई नै अध्ययन गर्ने हो भने कम्तीमा हामीले हाम्रो आधुनिकीकरण मार्फत, सरकारको व्यवहारिक नीति मार्फत इन्टरनल कन्जम्सन 100% देशकै तपाईँको प्रयोग गर्न सक्छौँ। तर के छ भने यहाँ त भारतकै चलखेलमा, भारतकै गुलामी गरेर आज यहाँ सस्तोमा हजुरको भन्सारबाट, बोर्डरबाट तपाईँको टनमाथि टन तपाईँको तरकारीहरू छिर्याउने, तर यहाँ भएका तरकारीहरू, यहाँ किसानले उत्पादन गरेका तरकारी फलफुललाई व्यवस्थापन नगर्ने, बजारीकरणको तपाईँको एउटा त्यो उपलब्ध नगराउने, यसमा सबैभन्दा ठुलो दोष र गल्ती भनेको सरकारकै छ। किनकि एउटा उत्पादकले उत्पादन गरिसकेपछि बजार पाउनु पर्यो। यहाँ ठुलो दलाल तन्त्र छ, यहाँ मिडिएटर एकदम तपाईँको ठुलो छ कृषि क्षेत्रमा। त्यो कारणले गर्दा पनि हाम्रो स्वदेशी जति पनि उत्पादन छ त्यो बाहिरको भारतीय तरकारी फलफुलभन्दा बढी आएको छ। यदि सरकारले हस्तक्षेप गरेर यहाँ बजारीकरणमा चाहिँ एउटा सहजता प्रदान गर्ने हो, व्यवहारिक नीति बनाएर किसान र बजारलाई डाइरेक्ट तपाईँको जोड्ने हो भने म तपाईँको ग्यारेन्टी गर्न सक्छु यहाँ तपाईँको भारतको तरकारी फलफुल किन्ने दिन आउने छैन। हाम्रै देशको उत्पादन तपाईँको खपत भएर पनि हामीलाई अझै चाहिनेछ, त्यस्तो स्थिति आउनेछ। यसको निम्ति सरकार गम्भीर हुन आवश्यक छ।
म अन्तिममा तपाईँ जस्ता स्वतन्त्र अथवा निष्पक्ष अथवा देशभक्त युवाहरू कहिले एकता हुने, कहिले एक ठाउँमा आउने, यी यस्ता समस्यालाई जडैबाट उखालेर कसरी फाल्ने अथवा स्थानीय सरकारलाई अब तपाईँहरूको खबरदारी कस्तो रहनेछ, यो आर्थिक वर्षको यो जुन बजेट आएको छ यसलाई निगरानी कसरी गर्नुहुन्छ? तर तपाईँहरू युवामा एकता छैन भन्ने जुन एउटा अपवाद फैलाइएको छ नि, युवा नेपालका सही भएनन्, युवा नेपालका हजारौँ भए एक युवा भएनन्, एकता भएन भन्ने पनि छ नि त। यो एकता चाहिँ कहिले ल्याउन सक्ने अर्जुन सर?
होइन, हामी प्रयास गरिरहेका छौँ। मैले त बारम्बार,
तपाईँहरू चारतिर मुख भएकोले गर्दा अरूले फाइदा उठाए, वैदेशिक हस्तक्षेप बढिरहेछ तपाईँहरू जस्तै युवाको कारणले भन्छन् नि त।
होइन, पक्कै पनि मैले त बारम्बार युवा लगायत अग्रज सबैलाई मैले विनम्रतापूर्वक आग्रह गरेको छु कि हामी सबैजना एकजुट हौँ। अहिले यो राजनैतिक पार्टीको आवश्यकता छैन। राजनैतिक पार्टी त ठिक छ, उहाँ रविले खोले राष्ट्रिय स्वतन्त्र पार्टी चलिरहेछ, अब बालेन हर्कले पनि मिलेर एउटा पार्टी खोलेर अगाडि बढाउने कुरा छ। हामीले कम्तीमा एउटा भ्रष्टाचारसँग सम्बन्धित सबै अग्रजहरू मिलेर समाजमा विगत लामो समयदेखि विभिन्न क्षेत्रहरूमा आफ्नो आवाज उठाइरहेका युवाहरू एकीकृत भएर अग्रजहरूलाई सल्लाहकारमा राखेर एउटा भ्रष्टाचार सम्बन्धी अभियानमा सबैजना एकजुट हौँ भनेर मैले बारम्बार विनम्रतापूर्वक आग्रह गरेको छु। यो अलिकति अहिले केही सकारात्मक पनि देखिएको छ। यदि सबै कुराले साथ दियो भने केही दिनमा नै हामीले चाहिँ यो सबैजनाको एकताको घोषणा गर्नेछौँ भ्रष्टाचार विरोधी अभियान मार्फत।
अन्तिममा हामीहरूले जुन समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ, जुन अहिले देशको अर्थतन्त्रको कुरा गऱ्यौँ, बजेटको कुरा गऱ्यौँ, संसद कोषको कुरा गऱ्यौँ, कृषिका कुराहरू गऱ्यौँ, युवाहरूका कुरा गऱ्यौँ, मैले सोध्न छुटाएको आजको यस कार्यक्रममा यो शब्द भन्न पाएको भए आजको कार्यक्रम पूर्ण हुन्थ्यो भन्ने खालका शब्द छन् भने अर्जुनजी छिटो र मिठोमा बताइदिनुहोस् त।
होइन, वास्तवमै अहिले हामी सबै देशभक्त नेपाली नागरिकहरू एकजुट हुन आवश्यक छ। जसरी अहिलेको राज्य सत्ताले हामीलाई दिग्भ्रमित गरेको छ, दिग्भ्रमित हामी हुनु हुँदैन। चाहे त्यो राष्ट्रियताको दृष्टिकोणले होस्, चाहे त्यो आत्मनिर्भरताको दृष्टिकोणले होस्, यो देशलाई धराशायी बनाउने दुष्प्रयत्न भइरहेको छ। हाम्रै देशका नेताहरू आज चाहिँ तपाईँको भारतीय विस्तारवादको चाहिँ गुलाम भएका छन्। हामीले बारम्बार कहिले चाइनालाई दोष लाउँछौँ, कहिले अमेरिकालाई दोष लाउँछौँ, कहिले भारतलाई दोष लाउँछौँ, तर दोषी हाम्रो देशका नेताहरू हुन्। यदि देशको नेतृत्वहरू, नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका पात्रहरू हिम्मतिलो, डिप्लोमेटिक, देशभक्त, राष्ट्रवादी भइदिएको भए कसैले पनि तपाईँको यहाँ दमन गर्न सक्दैन, कसैले पनि हस्तक्षेप र विस्तार गर्न सक्दैन। त्यसै कारणले गर्दा हामीहरू सबै एकजुट भएर राम्रालाई साथ दिउँ र जति पनि तपाईँको नराम्रा तपाईँको राष्ट्रहित विपरीतका प्रावधानहरू रहेका छन्, जति पनि जनता विरोधी तपाईँका निर्णयहरू रहेको छन्, त्यसको विरुद्धमा कुनै विचार, कुनै दल, कुनै सङ्गठन नभनिकन एकीकृत भएर आवाज उठाउँ भन्न चाहन्छु।
हस् अर्जुनजी, आफ्नो अमूल्य भनाइहरू राखिदिनु भयो, देशभक्त आवाज राखिदिनु भयो, देशको समृद्धिको बारेमा कसरी अगाडि हुनुपर्छ युवाहरूले भन्ने शब्द राखिदिनु भयो। पक्कै पनि हामी विश्वास छौँ अबका युवा देश युवामय हुनेछ, देश युवाले चलाउनेछन्। युवाले अब चाहिँ यो देशका विकृति विसङ्गतिहरूलाई सफा गर्नेछन्, ती मैलोलाई हटाउनेछन् भन्ने हामीहरूले पनि अपेक्षा गरेका छौँ। तपाईँहरूको यो एकता हुने जुन अभियान तपाईँहरूले सोचिराख्नुभएको छ, यो एकताको पनि शुभकामना दिँदै अबका युवा युवामय देश बनोस् भन्ने हाम्रो पनि शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।